माओवादी स्थायी समिति बैठकमा संगठन निर्माणमा जोड दिनुपर्ने नेताहरूको धारणा। संविधान संशोधनको मुद्दामा प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको माग। राजनीतिक हस्तक्षेपकारी नीतिले शैक्षिक संस्था दुर्बल हुँदै गएको शिक्षा मन्त्री विद्या भट्टराईको भनाई। कुलमान घिसिङको समर्थनमा काठमाडौँमा र्याली निकालेका युवक र नेपाल प्रहरीबीच शनिबार माइतीघरमा झडप। जनतामा निराशा आउन दिन नहुने नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको जोड। तुलसी सहकारीका अध्यक्षलाई जेलबाट ल्याएर संसदीय समितिले गर्यो सोधपुछ। नयाँ सरकार गठनपछि काङ्ग्रेस र एमालेभित्र विवाद उत्पन्न भएको माओवादी उपमहासचिव वर्षमान पुनको दावी। बिचौलियाले बनाएको ओली सरकारलाई हनिमुन अवधि कटाउन मुस्किल रहेको दावी। सरकार निर्माण र राजनीतिक नियुक्तिमा दलित समुदायको समानुपातिक समावेशी प्रतिनिधित्वको माग गर्दै शनिबार माइतीघर मण्डलमा प्रदर्शन। अनुदानमा पूर्वी नेपालमा अर्को अन्तर्देशीय पेट्रोलियम पाइपलाइन बनाइदिन भारत सरकार सकारात्मक। द्वन्द्वकालमा बलात्कारका दोषीलाई सजायमा कुनै छुट नहुने गृहमन्त्री रमेश लेखकको भनाई। मनमोहन अस्पतालको छतबाट हाम फालेका युवाको मृत्यु। ब्राजिलमा जहाज दुर्घटना हुँदा चालक दलका सदस्यसहित 61 जनाको ज्यान गयो। बङ्गलादेशमा दुई कारागारको झडपमा 12 कैदीको मृत्यु। अफगानिस्तानकै खेलाडी तलासा पेरिस ओलम्पिकबाट अयोग्य घोषित लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। केपी शर्मा ओलीले आफूले राष्ट्रको सम्पत्ति दुरुपयोग नगर्ने प्रतिबद्धता जनाएको सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले राष्ट्रको सम्पत्ति दुरुपयोग नगर्ने बताएका छन्। शनिबार लायन्स क्लबले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले आफ्नो उद्देश्य मुलुकको गरिबी घटाउने र सुव्यवस्था दिनेमा रहेको बताएका छन्। नेपालका 20% मानिसहरू अझै गरिबीको रेखामुनि रहेको र उनीहरूले आफ्नो छोराछोरीलाई पेटभरि खाना दिन नसक्ने अवस्था रहेको ओलीले बताए। ती बालबालिका रोएको सम्झिँदा आफूलाई आँसु आउने भन्दै उनले भने, म राष्ट्रको सम्पत्ति सार्वजनिक सम्पत्ति जालझेल गरेर कसरी आफ्नो खल्तीमा सार्न सक्छु? त्यसकारण म भ्रष्टाचार गर्दिनँ। मलाई राज्यबाट केही लिनु छैन। नेपाललाई अविकसितबाट विकसित बनाउने, उत्पादकत्व वृद्धि गर्ने र जनताको आम्दानी वृद्धि गर्नेमा आफ्नो ध्यान रहेको ओलीले बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वृहत वाम एकताका लागि पहल गर्ने प्रस्ताव पार्टी स्थायी कमिटीमा राखेका छन्। माओवादी केन्द्र स्थायी कमिटी बैठकमा सरकारभन्दा सङ्गठन निर्माणमा जोड दिनुपर्ने नेताहरूले बताएका छन्। पार्टी कार्यालय पेरिसमा जारी स्थायी समिति बैठकमा बोल्ने नेताले अब दीर्घकालीन रूपमा पार्टी कार्यक्रम बनाउनु पर्ने धारणा राखे। प्रचण्डले समाजवादी मोर्चासँगै वृहत वाम एकताका लागि पहल गर्ने प्रस्ताव गरेका छन्। जनता वृहत वाम एकता र कम्युनिस्ट पार्टी पुनर्गठनको पक्षमा रहेको भन्दै प्रवक्ता अग्नि सापकोटाले भने, एकपल्ट बिग्रियो भनेर सधैँका लागि बिग्रिने होइन। वृहत वामपन्थी एकता गर्दै अगाडि बढ्दा अरू पार्टीहरू आउँदै गर्दा खास खास नेताहरू अहिले कम्युनिस्ट पार्टीको पुनर्गठन नचाहे पनि अन्तिममा अनिवार्य छ। त्यसअघि पार्टीमा शुद्धिकरण अभियान चलाउने र एकताबद्ध बनाउने प्रचण्डले बताएका छन्। प्रचण्डको प्रस्ताव तपाईँलाई कस्तो लाग्यो? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले मुलुकमा रोजगारीका अवसर प्राप्त नभएकाले युवाहरू पढ्नका लागि देश बाहिर जाने परिस्थिति सिर्जना भएको बताएका छन्। शनिबार काठमाडौँमा त्रिभुवन विश्वविद्यालय इलुमनाई एसोसिएसन नेपालको पाँचौं साधारण सभा उद्घाटन गर्दै मन्त्री भट्टराईले विद्यार्थीहरू पढ्नका लागि बाहिरिनुको कारण मुलुकको शैक्षिक प्रणाली वा विश्वविद्यालयले मात्र नभई ज्ञानपछिको रोजगारीको अवसर प्राप्त हुन नसक्ने देखेर उनीहरू देश बाहिर जाने परिस्थिति सिर्जना भएको मन्त्री भट्टराईले बताएका छन्। पेट्रोलियम पदार्थ ल्याउन प्रयोग हुने गरी पूर्वी नेपालमा एउटा नयाँ अन्तर्देशीय पाइपलाइन अनुदानमा बनाइदिन भारत सकारात्मक भएको छ। हाल उक्त देशको भ्रमणमा रहेका नेपालका वाणिज्य अधिकारीहरूले बताएका छन्। उनीहरूका भनाइमा मध्य नेपालमा निर्माण सकिएर 5 वर्षदेखि सञ्चालनमा रहेको 69.2 किलोमिटर लामो पाइपलाइनको विस्तारमा पनि अनुदान दिन भारत तयार हुने देखिएको छ। दक्षिण एसियाकै पहिलो भनिएको उक्त अन्तर्देशीय पाइपलाइन विस्तारको कार्य भने नेपाली भूमिभित्रै हुन लागेको हो। ती पाइपलाइन निर्माण गर्ने बारे दुवै देश यसअघि नै सहमत बनेका छन्, तर अझै पनि लगानीको मोडालिटी तय हुन सकेको छैन। नेपाल निगमका अधिकारीहरू पाइपलाइन निर्माणका लागि लगानी व्यवस्थापनबारे छलफल चलाइरहेको बताएका छन्। काठमाडौँ महाराजगञ्ज स्थित मनमोहन कार्डियोभास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टरको छतबाट हाम फालेका एक युवाको मृत्यु भएको छ। प्रहरी वृत्त महाराजगञ्जका अनुसार अस्पतालको छैटौँ तलामा रहेको यस क्याफे रहेको स्थानबाट हाम फालेका गोकर्णेश्वर नगरपालिका 4 का 21 वर्षीय स्वरूपराज आचार्यको मृत्यु भएको हो। महाराजगञ्जका प्रहरी नायब उपरीक्षक रविन्द्रनाथ पौडेलले उनी क्याफेमा कफी पिएर बसेका र केही बेरमा हाम फालेको पाइएको जानकारी दिए। उनी त्यहाँ बेला बेलामा कफी पिउन आउने गरेको पनि बताइएको छ। घटना अपराह्न शनिबार 3 बजेतिरको हो। घटनापछि गम्भीर घाइते भएका उनको सोही अस्पतालमा मृत्यु भएको हो।
नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले अब देशमा केही हुन्छ भन्ने सकारात्मक सन्देश प्रवाह गर्नुपर्ने खाँचो औँल्याएका छन्। उनले भने स्वदेशमै केही गर्न सकिन्छ भन्नेतर्फ युवालाई आकर्षित गर्नुपर्छ। यसका लागि राज्यले उचित वातावरण तयार गर्न समन्वयकारी भूमिका निर्वाह गर्नुपर्छ। समाजमा गौरव गर्ने कुरा धेरै छन्, केही छैन भन्ने सोच्नु हुँदैन। आर्थिक समृद्धि र विकासमा केही पनि भएन भन्ने होइन। नेपाली काङ्ग्रेस नेता एवं शिक्षासेवी श्यामबहादुर कार्कीको 17औं स्मृति दिवसका अवसरमा बालकोटमा आयोजित कार्यक्रममा महामन्त्री थापाले जनतामा निराशा आउन नदिन सरकारले विशेष ध्यान दिनुपर्ने जोड दिएका थिए। सहकारी संस्था बचत रकम दुरुपयोगको सम्बन्धमा संसदीय छानबिन विशेष समितिले कारागारमा रहेका तुलसी बहुद्देशीय सहकारी संस्थाका अध्यक्ष केदारनाथ शर्मासँग सोधपुछ गरेको छ। शनिबार सिंहदरबारमा बसेको बैठकमा समितिले नक्कु कारागारमा रहेका शर्मालाई बोलाएर सहकारीको रकम दुरुपयोगको विषयमा सोधपुछ गरेको सभापति सूर्यबहादुर थापाले जानकारी दिएका छन्। तुलसी सहकारी मार्फत बचतकर्ताको रकम हिनामिना गरेको आरोप लागेका शर्मा 20 भदौ 2080 देखि कारागारमा छन्। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले दायर गरेको सहकारी ठगी मुद्दामा जिल्ला अदालत काठमाडौँको आदेशमा उनी कारागारमा रहेका हुन्। सरकारमा मन्त्री परिषद र राजनीतिक नियुक्तिमा अपेक्षा गरिएको भन्दै दलित समुदायका प्रतिनिधिहरूले माइतीघरमा प्रदर्शन गरेका छन्। दलितका लागि दलित अभियान नेपालले उक्त विरोध कार्यक्रम गरेको हो। सरकारले दलित समुदायलाई महत्त्व नदिएको भन्दै उनीहरूले विरोध जनाएका छन्। उनीहरूले दलितलाई मन्त्री खै, दलितलाई कानुन खै, दलितलाई राजनीतिक नियुक्ति खै, दलितलाई अधिकार खै लगायतका प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। साथै उनीहरूले हातखुट्टामा नाल समेत लगाएर प्रदर्शन गरेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको वर्तमान मन्त्री परिषदमा एकजना पनि पूर्ण विभागीय दलित मन्त्री छैनन्। यसको विरोध भएपछि काङ्ग्रेसले 18 सम्म समानुपातिक सांसद रूपा विकलाई राज्यमन्त्री बनाएको थियो। गृहमन्त्री रमेश लेखकले द्वन्द्वकालमा भएका बलात्कार घटनाका दोषीलाई सजायमा कुनै छुट नहुने बताएका छन्। गम्भीर मानवाधिकार उल्लङ्घनका पीडितहरूको राष्ट्रिय सञ्जाल नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको टीआरसी विधेयकमा भएको ऐतिहासिक उपलब्धि ऐन कार्यान्वयनमा द्वन्द्व पीडितको सहभागिता विषय कार्यक्रममा बलात्कार घटनाका दोषीलाई सजाय कम गर्दा समाजमा राम्रो सन्देश नजाने बताए। जहिले जसरी भए पनि बलात्कार बलात्कार नै हो, त्यसमा कुनै अवस्थाले सजाय फरक हुँदैन। गृहमन्त्री लेखकले प्रश्न गरे, देशभरि अहिले पनि सबैभन्दा बढी बलात्कारका घटना दोषी कोही रहेछन्, यसमा सजाय घट्यो भने समाजमा के सन्देश जाला, उनले भनेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। ब्राजिलमा एउटा यात्रुवाहक जहाज दुर्घटनामा परेको छ। उक्त दुर्घटनामा जहाजमा सवार चालक दलका सदस्य 61 जनाको ज्यान गएको स्थानीय टेलिभिजन च्यानल ग्लोबो न्युजले उल्लेख गरेको छ। दुई इन्जिनको टर्बोप्रोप जहाज दक्षिण राज्य परानाको कासलभेलबाट साओपाउलोको गुआरुलोस विमानस्थलका लागि जाने क्रममा दुर्घटनामा परेको हो। यो जहाज अचानक अनियन्त्रित भएर सहर नजिकै खसेको सामाजिक सञ्जालमा सार्वजनिक भिडियोमा देख्न सकिन्छ। ATR 72-500 जहाजले 57 यात्रु 4 जना चालक दलका सदस्य उडान भरेको थियो। उनीहरू कोही पनि नबाँचेको स्थानीय अधिकारीहरूले बताएका छन्। पूर्व प्रधानमन्त्री शेख हसिना अपदस्थ भएको केही दिनपछि बङ्गलादेशको दुई कारागारबाट कैदीहरू भाग्ने प्रयास गर्दा भएको झडपमा 12 जना कैदीको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। देशको राजधानी ढाकाको उत्तरमा रहेको दुवै कारागारमा भएको यो घटना राष्ट्रव्यापी अशान्तिले निम्ताएको एक श्रृङ्खला हो। आक्रोशित कैदीहरूले जेलका गार्डलाई आक्रमण गरेपछि जामपुर जेलमा भएको कैदी र प्रहरीको झडपमा बिहिबार 6 जना कैदीको मृत्यु भएको वार्डन अफ फत्ताबले बताएका छन्। अब खेल समाचार। शरणार्थी ओलम्पिक टोलीका सदस्य अफगानिस्तानकी ब्रेकर डान्सर मणिजा तलासलाई अफगानी महिलालाई स्वतन्त्र गरेर लेखिएको पहिरन प्रदर्शन गरेकाले पेरिस ओलम्पिकबाट अयोग्य घोषित गरिएको विश्व डान्स स्पोर्ट्स महासङ्घले शनिबार जनाएको छ। 21 वर्षीय बिगल तलास नेदरल्यान्ड्सको इन्डिया साइज विरुद्ध पहिलो प्रतिस्पर्धाको ठिक अघि शुक्रबार नारासहितको निलो पहिरन पहिरेर प्रस्तुत भएकी थिइन्। शरणार्थी टोलीका सदस्य एथलिट बी गर्ल तलासले ओलम्पिक अधिकार पत्रको नियम 50 को उल्लङ्घन गर्दै आफ्नो पोसाकमा राजनीतिक नारा प्रदर्शन गरेकोमा अयोग्य घोषित गरिएको जनाइएको छ।